यो हो नि त। भरतपुर महानगरपालिकाका मेयरज्यू, सिडिओ साहब, अन्य पदाधिकारीज्यूहरू, प्रहरी, नेपाल प्रहरीका पदाधिकारीज्यूहरू र सबैभन्दा महत्त्वपूर्ण त यहाँ उपस्थित दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैलाई फेरि पनि एकचोटि नमस्कार छ। आज सप्तरङ्ग 2 यहाँहरूको प्रदेशमा आइपुगेको छ, प्रदेश नम्बर 3। अघि नरेशजीले भने जस्तो हामीले आफ्नो कार्यक्रम प्रदेश नम्बर 1 मा सम्पन्न गऱ्यौँ, त्यस पश्चात हामीले प्रदेश नम्बर 2 मा सम्पन्न गऱ्यौँ र आज हामी यहाँहरूको प्रिय प्रदेश, प्रदेश नम्बर 3 मा छौँ। र सप्तरङ्गको मूलभूत उद्देश्य नै यही हो, हरेक रङले विभिन्न प्रदेशलाई प्रतिनिधित्व गर्छ र ती सबै रङले हाम्रो राष्ट्र नेपाललाई प्रतिनिधित्व गर्छ, नेपाललाई प्रतिबिम्बित गर्छ। त्यस मानेमा हरेक रङको आफ्नो आफ्नै महत्त्वपूर्ण भूमिका छ, आफ्नै आफ्नै वजन छ, आफ्नै आफ्नै स्पष्ट स्थान छ। र आज यहाँहरूको प्रदेशमा आउनु पाउँदाखेरि र यहाँहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको छ। किनकि यहाँहरूलाई लाग्दो हो कि खालि खुसी र उत्साह यहाँहरूलाई मात्रै हुन्छ कलाकारलाई देख्दाखेरि, तर त्यो होइन। कलाकारलाई आफ्नो दर्शकहरूसँग यसरी प्रत्यक्ष भेटघाट गर्न पाउँदा, केही समय एउटै थलोमा समय बिताउन पाउँदा कलाकारको लागि त्यो सौभाग्य हो। र यहाँहरूलाई देखेर हामीलाई अझ बढी खुसी लाग्छ। त्यसैले यहाँहरू सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सप्तरङ्गको मूल उद्देश्य यही नै हो, हामीले आफ्नो कलाको मार्फत, हाम्रो गीत सङ्गीतको मार्फत सम्पूर्ण नेपाललाई जोड्ने, सम्पूर्ण नेपाललाई गाँस्ने प्रयास गरिरहेका छौँ। किनकि हामी सबैको साझा भाषा, साझा भावना भनेको हाम्रो कला, हाम्रो गीत सङ्गीतबाट झल्कन्छ। त्यो हामी सबैको साझा हो। र यो पनि सत्य हो कि हामी नेपालमा हाम्रो विभिन्न विविधता छ, हामी विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न क्षेत्रमा बस्छौँ, विभिन्न रहनसहन अपनाउँछौँ, विभिन्न भाषाहरू पनि बोल्छौँ, विभिन्न धर्महरू पनि सायद अपनाउँछौँ होला। तर त्यो हुँदाहुँदै पनि, हामीमा विविधता हुँदाहुँदै पनि यदि हामीले ध्यान दिएर हेऱ्यौँ भने हामीमा साझापन त्योभन्दा पनि धेरै मात्रामा छ। त्यसकारण हामीले हाम्रो जोड चाहिँ नि आफ्नो साझापनमा दिनुपर्छ। र जुन हाम्रोमा हाम्रो साझापन छ, त्यो हो हामी सबैको मनभित्रको भावना, नेपालीपनको भावना। र त्यो नेपालीपनको भावनालाई हामीले आफ्नो कला र सङ्गीतको मार्फत जोड्ने प्रयास गरेको छौँ। र त्यो नेपालीपनलाई यहाँहरूले प्रगाढ पार्ने, त्यसलाई अझ बलियो बनाउने जिम्मा यहाँहरूको, हामीहरूको, हामी सबैको हो। किनकि नेपालीपनले मात्र हामी सबैलाई एउटै डोरीमा बाँधेको छ र त्यो डोरी हामी सबैले बलियो बनाउनुपर्छ, हो कि होइन? र सप्तरङ्गको मूलभूत उद्देश्य यही नै हो। हामी विभिन्न प्रदेशमा जान्छौँ, विभिन्न प्रदेश हामी कलाका पुजारी, हामी भावनाका पुजारीहरूको लागि त्यति नै प्रिय हुन्छ। जति प्रिय र महत्त्वपूर्ण भूमिका तपाईँको प्रदेशले हामीमाथि खेल्छ, त्यति नै प्रभावकारी भूमिका प्रत्येक प्रदेशले नै चाहिँ नि प्रतिनिधित्व गरेको हुन्छ। किनकि कलाकारको नाताले हामी हिमालमा जान्छौँ, तराईमा आउँछौँ, पूर्व जान्छौँ, पश्चिम जान्छौँ र सम्पूर्ण नेपालीलाई आफ्नो कला र आफ्नो भावना मार्फत चाहिँ नि ऐक्यबद्ध गर्ने हाम्रो प्रयास रहनेछ। यहाँहरू सबैलाई यो सप्तरङ्ग 2 को यो उपस्थितिको लागि धेरै धेरै धन्यवाद छ। हामी मनोरञ्जन गर्नेछौँ र जति पनि स्थानीय निकायहरू हुनुहुन्छ, मेयर साहब लगायत अन्यहरू जो हुनुहुन्छ, जसले चाहिँ नि हाम्रो यो कार्यक्रमलाई सपोर्ट गर्नुभयो, हाम्रो यो कार्यक्रमलाई चाहिँ नि ऊर्जा थपिदिनु भयो, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले यो कार्यक्रम प्रायोजन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको सहयोग र सपोर्ट बिना सायद यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन गाह्रो हुन्थ्यो होला। र यहाँहरूको उपस्थितिको लागि त धेरै धेरै धन्यवाद छ। अब एकछिनपछि हामी नाचगान गर्छौँ। नाच्ने हो कि होइन? नाच्ने हो? झ्याम कि झ्याम नाच्ने हो? ल, धन्यवाद। हामी फेरि आउँछौँ एकछिनपछि।